फाइनली गाइस बिहाको कार्ड रेडी भइसकेको छ है, खुसीको दिन। र हाम्रो बहिनी कति खुसी छ बहिनी?
म चाहिँ एकदमै खुसी छु।
मलाई याद छ गाइस किन खुसी छ भन्दाखेरि बहिनी चाहिँ किन भन्दाखेरि यसको नयाँ लुगा आइसकेको छ बिहामा लाउनु लागि हो, त्यसै कारण है। बिहाको कार्ड चाहिँ यस्तो देखिरहेको छ है, म देखाउन चाहेँ है। र कतिपयले सोच्नुभयो होला मेरो बिहाको कार्ड हो भनेर है, मेरो बिहाको कार्ड छैन नि, फेरि मेरो भाइको बिहाको कार्ड हो, मेरो मामाको छोराको बिहाको कार्ड है। रिसाउँदै भए तापनि रुँदै भए तापनि यतिको काम गर्छ मेरो बहिनी हो, होइन बहिनी? हाम्रो घरमा मान्छे भन्दा बेसी कुकुरले खान्छ। 1 2 3 4 एउटा कहाँ गयो हामी?
सोना था मेरा दिल छूटा, रंग दो दिनों में छूटा, कैसे भुलाऊं बेरिया।
केसको हड्डी होला है, भर्खर खोलामा पाएको मैले है। बो डरलाग्दो छ त यो त अन्त, ऊ दाँत पनि रहेछ गाइस। सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई है, र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र आज पनि एकदम रमाइलो भ्लग हुनेवाला छ है, एन्डसम्म हेर्नु नभुल्नु होला। र आज एकदमै बोक्ने काम छ मेरो भने है, किन भनेर चाहिँ अब किन कसरी के बोक्ने भनेर चाहिँ हजुरले हाम्रो भ्लगलाई एन्डसम्म हेर्नुपर्ने हुन्छ है, याद भइहाल्छ। र बहुत सारा काम है बाँकी आज है। र बहिनी भने स्कुल जान लागिरहेको छ अहिले भने, यहाँ भने बहिनी स्कुलको त काली निस्क्यो फेरि, त्यसो पनि काली झन् उता आउँदा झन् काली निस्किनु। र हाम्रो बहिनी भने चाहिँ जाँदै गरेको अवस्था स्कुल हो, यसको बहिनीको दोस्त त्यो चाहिँ गार्ड, सेक्युरिटी गार्ड, ऊ हिँड्यो पुच्छर। अँ त्यो त बडी गार्ड भयो, छिटो ल बहिनी ल, कहीँ भुलिँदैन है। त्यो अब भने चिया पिउनुपर्छ, चिया पिएपछि चाहिँ कुखुरालाई चारो पानी लगाइहाल्नुपर्छ हो, त्यहाँदेखि चाहिँ जानुपर्छ कामसाम गर्नको लागि है। सो वेल म भने चाहिँ खोलामा घाँस काट्न आएको थिएँ होइन, खोलामा घाँस काट्न आएको, खोलामा पानी छैन रहेछ गाइस है, देख्नु सक्नुहुन्छ हजुरले, छापछुप सुक्खा के खोला, पानीहरू नि अलिअलि मात्रै रहेछ, ऊ कता कता मात्रै, ऊ कता कता मात्रै छ गाइस पानीहरू है, ऊ हेर्नु नि अलिअलि मात्रै। र त्यो भारी पनि पुग्न लागिरहेको छ है। म चाहिँ हजुरलाई खोला देखाउँ भनेर खोलामा टक्कै आएको होइन, छैन रहेछ पानीदेखि होइन। सो त्यहाँ छ डोको भने भारी पुग्न लागिरहेको छ है अब भने चाहिँ। र गाइस देख्न सक्नुहुन्छ हजुरले, यो चाहिँ केसको हड्डी होला है, भर्खर खोलामा पाएको मैले है। बो डरलाग्दो छ त यो त अन्त, ऊ दाँत पनि रहेछ गाइस, थै र गाइस केसको हड्डी हो यो भन्नु होला है त। र फिलहाल भने चाहिँ हाम्रो खाना समय भइसकेको छ है, र बहिनी आउने बेला भइसक्यो स्कुलबाट, हामी भर्खर खाना खाँदैछौँ। र आज पनि सब्जी के छ देखाइहाल्छु हजुरलाई है। यो चाहिँ हो के हो यो, मटर र फुलकोपी,
मटर, फुलकोपी, बन्दाकोपी सबै हाल्यो।
मटर फुलकोपी बन्दाकोपीहरू गाइस, मिक्स भेजिटेबल है, मुख लडबडेको हेर्नु। यहाँ भन्ने चाहिँ छ घिउ, यहाँ भने आलुको सुप, यहाँ भने छ बहिनीले पकाएको सब्जी है, आलु भुटेछ बहिनीले, खतरनाक पाराले डराएछ हो।
दही तर काट्नु हौ, चर्को बनाएर सब्जी हो नि, अझै चर्को यो।
किन तपाईँले बनाएको पनि चर्कै छ, बहिनी बनाएको पनि चर्कै रहेछ, दही खाने प्लान भयो भने।
पकेन नि त भाइ।
र फिलहाल भने चाहिँ एकदम घाम लागिरहेको छ, काम पनि भइरहेको छ है। के काम भन्दाखेरि यो चारो बोक्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरले है। यस्तो गरममा अब चाहिँ सक्दिनँ बोक्नु, अब चाहिँ गएर अजाको घरमा राख्ने हो लगेर, त्यहाँदेखि चाहिँ मेबी भोलि बोक्नुपर्छ होला है। यहाँ छोड्यो भने चाहिँ पानी पर्छ।
र गाइस यहाँ भने चाहिँ फुपू हुनुहुन्छ होइन, फुपू के खानु आँट्नु भएको भनिदिनुहोस् न।
मुस्लेरीको दाम।
अहिले भने चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि अहिले चाहिँ म जाँदैछु अशोक दादाकोमा। किन भन्दाखेरि चाहिँ अशोक दादाको सामान पुऱ्याउनु जाँदैछु है। दादा चाहिँ गान्तोक जानुभएको छ नि त, त्यही भएर चाहिँ मलाई बाटोमा दादाले चाहिँ मलाई यो पुऱ्याइदिनु ल घरसम्म भन्नुभयो नि त। र नाइ पनि कसरी भन्नु, किन भन्दाखेरि ठुलो मान्छेले अर्काको कुरा अराउनु भएको कुरा कहिले पनि नाइ भन्नु हुँदैन है।
अब घरमा चाहिँ के को मिठाई दिनु होला है मैले त्यहाँ?
तपाईँले किनेर ल्याइदिएको थियो हुन्छ नि।
खोइ कहाँ छ हौ, हात मात्रै छ मेरो।
हो ए
त्यो तिमी यहाँ फोटो यहाँ खिच्ने बानी उयसको लागि गरेको नि त तिमीले।
मिठाई दिनु न।
मिठाई त ऊ पारी कालो कुकुर आउँदो रहेछ, त्यो यसो हेर त त्यो कालो कुकुरलाई।
अँ हेर्दिनँ मिठाई।
छैन मिठाई। तिमी त बजारमा
गाइस बडा त्यत्रो बजार गएर आउनुहुन्छ होइन बिहान बिहान, त्यत्रो मलाई केही ल्याइदिनु हुँदैन होइन, कस्तो हो तपाईँ अन्त?
को? तिमी अहिले स्कुलबाट आएको, मिठाई त तिमीले मलाई लिएर आउनु पर्ने त, फेरि मलाई भन्छौ लौ परमेश्वर कि त्यस्तो त हुँदैन।
ए ठुलो मान्छेले पो सानो मान्छेलाई दिनुपर्छ त। र गाइस हाम्रो बिल्ली चाहिँ यस्तो खतरा सुत्छ गाइस, यो चाहिँ सुतेको है।
सो फाइनली गाइस बिहाको कार्ड रेडी भइसकेको छ है, खुसीको दिन। र हाम्रो बहिनी कति खुसी छ बहिनी?
म चाहिँ एकदमै खुसी छु।
मलाई याद छ गाइस किन खुसी छ भन्दाखेरि बहिनी चाहिँ किन भन्दाखेरि यसको नयाँ लुगा आइसकेको छ बिहामा लाउनु लागि हो, त्यसै कारण है। बिहाको कार्ड चाहिँ यस्तो देखिरहेको छ है, म देखाउन चाहेँ है। र कतिपयले सोच्नुभयो होला मेरो बिहाको कार्ड हो भनेर है, मेरो बिहाको कार्ड छैन नि, फेरि मेरो भाइको बिहाको कार्ड हो, मेरो मामाको छोराको बिहाको कार्ड है। यहाँ नाम पनि छ, विश्वाससँग उपासना लेखेको छ है त। कतिपयले त फेरि मेरो बिहा भनेर सम्झेर कङ्ग्रेचुलेसन पनि लेख्नु आँट्नु भएको थियो होला है।
पर्खिनुहोस् पख्नुहोस् भने जस्तो नि। र त्यो खुसी छौँ।
सात भन्नु।
16मा जानुपर्ने छ गेलिङतर्फ है, गेलिङतर्फ नै आउनेवाला छ। हाम्रो भ्युवरहरू गेलिङको पनि धेरैजना हुनुहुन्छ, सो त्यहाँ भेट्नुपर्छ है त। र 17मा हाम्रो मौला घरमा मौला गाउँमै छ बिहा है। र भने हाम्रो बहिनीले यो खुसीमा चाहिँ हाम्रो बहिनीले चिया पकाउँछ, किन भन्दाखेरि बहिनीको लुगा आएको छ, नयाँ नयाँ लुगा छ हो, त्यसै कारण अब चिया पकाउँदा पनि चिया पकाउँदा खाइदिउँ।
थप्पडी मारौँ।
र आजको दिन भने चारो बोक्दा के गर्दा बित्यो भनौँ मेरो है। र हजुरको के कस्तो बितिरहेछ आज भने शनिबारको दिन हो है, तर युट्युबमा भ्लग आउँदा ओर्दा आइतबार हुन्छ र फेसबुक पेजमा भ्लग आउँदा ओर्दा सोमबार भइसकेको हुन्छ है त। के भन्दैछ पनि भन् त,
हेर्नु
के भयो? उयो आम्मा यो हो नि त तरिका गाइस हेर्नु नि।
अघि मैले भ्लग गरेर नि यस्तो रहेछ थिएँ।
मुसु ओ सानो मुसु,
सोना था मेरा दिल छूटा, रंग दो दिनों में छूटा, कैसे भुलाऊं बेरिया। जा रांझन रांझन रांझन, तू भी क्या याद रखेगा, जाहिर ने तेनू छोड़ दिया। Thank you. र गाइस हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो भनिदिनुहोस् होला है। अस्ति गाइस एक दिन त एकखेप त गाइस म मुस्लेरीले गर्दा है ज्वरो आएर कस्तो भएको थियो मलाई। यहाँ भन्छ गाइस तिल्कु छ है, तिल्कु सानो लक्ष्मी, तिल्कु सानो लक्ष्मी, लक्ष्मी हेलो, सीता डेभिड है। यो चाहिँ गाइस बाबाले अस्ति भर्खर बनाइदिनु भएको है यिनीहरूको।
त्यहाँ मान्छे हाम्रो मम्मीले खोली ल्याउँदैछ, देख्न सक्नुहुन्छ हजुरले है। र म भने चाहिँ कहाँ जान लागेको भन्दाखेरि अलिकति अम्सो काट्नुपर्ने छ है, त्यो लैजान लागेको काट्न लागि। हँसाउनु त।
चारो बिहान
र फिलहाल भने चाहिँ मैले है र खोले पकाउने ड्युटी गरिरहेको छु, देख्न सक्नुहुन्छ हजुरले है। गाईको लागि एकदम बिहानको लागि ब्रेकफास्ट पाक्दैछ यहाँ भने चाहिँ यो बाँसको दाउरा हालिरहेको छु, दुन्नु पाराले बाल्ने हो नि त। अब पनि अब त पाकिगयो भन्दा नि भयो। र त्यो बाबा भन्ने नाम चाहिँ हुनुहुन्छ है, मेबी भोलि या पर्सितिर आउनुहुन्छ कहिले है, त्यहाँको सामानहरू ल्याउनुहुन्छ नि त, त्यसै कारण जानुभएको बाबा। र मम्मी पनि जानुहुँदैछ है। र दुई तिन दिन भयो एकदम दामी घाम लागिरहेको छ हो। के हुँदैछ भने के गरेको, रुम सफा गरेको, पढ्नु छैन? त्यो भित्रतिर के लेखेको, भित्तामा के लेखेको छ भन्दा नि यो बहिनीले त्यहाँ mother is the most precious person which can not के हो, which can't be describe in words अरे। यता हेर्न मुख चलाउँदा त हुन्छ त मम्मीलाई, त्यस्तो लेख्नुभन्दा बरु मुख नचलाउनु नि। आज पनि स्पेसल बनिँदैछ गाइस हाम्रो मम्मीको हातको हो। अब खानुपर्छ एकछिनमा, भर्खर पाक्दैछ, चिया खानुपर्छ हजुर। त्यही होइन, त्यो त्यहाँ चाहिँ के भयो भन्दाखेरि दिउँसो राखेको रहेछ होइन मेरो लागि चिया, मैले मगमा हेरिनँ, त्यहाँदेखि मैले पकाउनु लागि चाहिँ मात्रै हालेको मात्रै थिएँ, चिनी चियापत्ती सबै हालेको छ हजुर, उमाल मात्रै बाँकी थियो, उम्लेको छैन। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज पनि स्पेसल नै छ गाइस है, सधैँ जस्तै स्पेसल नै हुन्छ हाम्रोमा, किन भन्दाखेरि हामी स्पेसल मान्छे हो है। यहाँ भने चाहिँ गाइस देख्न सक्नुहुन्छ हजुरले चाम्रे माम छ है आज भने, र त्योसँग छ गाइस चटनी। चाम्रे माममा फेरि मटर सटर हाल्नु भएको छ मम्मीले है, मटर मात्रै होइन फेरि सटर चाहिँ होइन, बहिनी खाइसक्नु आँटिसकेको छ बोकले।
जिरा मटर
अन्त बहिनी यति खाँदो रहेछ
जिरा हुन्छ म त भाइको याद आइहाल्छ नि।
किन
भगवान्ले नखानु भनेर तुलसा बहिनीले फेरि जहिले
हो त, सानोमा भगवान्ले नखानु भन्थ्यो सपनामा, सपनामा हो हामी अझै याद छ मलाई, हो हामी
तुलसा बहिनीले 5 रन पठाउँछ जहिले आमा हो भगवान्ले नखानु तुलसा बहिनीले खालि त्यो पकाउनु।
हो त भगवान्ले नखानु भन्थ्यो मलाई सपनामा। र त्यो गाइस न आज यति नै छ हाम्रो है डिनरमा। र किन स्पेसल डिनर भनिरहेको हुन्छु सधैँ भन्दा फेरि एटलिस्ट हामीले त खानु पाइरहेको छौँ नि त, त्यसै कारण भनिरहेको छु है। धेरै लट अफ पिपल जसले चाहिँ अब खानु पाइरहेको हुँदैन नि त यतिको खाना पनि, त्यसै कारण चाहिँ स्पेसल नै हो, हामीले खानु पाइरहेको छौँ नि त है। र त्यो गाइस न आजको लागि भ्लग यति नै है। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी नै माथि गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ यता गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेटौँ त हामी नेक्स्ट भ्लगमा। पनि कस्तो भएछ मम्मीले पकाएको?
मिठो।
मम्मीले पकाएको कस्तो भएछ? मिठो
मम्मीले कस्तो भन्नु।
मिठो भयो। र इन्ट्रेस्टिङ कुरा गाइस, फन फ्याक्ट के हो भन्दाखेरि नि हाम्रो घरमा मान्छे भन्दा बेसी कुकुरले खान्छ। 1 2 3 4। एउटा कहाँ गयो हामी? कहाँ गएको? मुस्ले खेल्नु आउँछ मासु बोकेर। यहाँ छ गाइस होइन, पालेपछि गाइस दिनु पनि पऱ्यो नि त होइन, आफूले खाना होइन, आफू मात्रै अगाएर भएन, गाई बस्तु मात्रै अगाएर भएन, हामीले पालेको कुकुरलाई पनि अगाउनु पऱ्यो नि त है, दिनु पऱ्यो। अन्त ड्युटी गर्छ यिनीहरूले है बाँदरको। के भयो?
टिकाले खेल्दै गयो।
र के छैन, हाम्रो बहिनी यसरी काम गर्छ, देख्न सक्नुहुन्छ हजुरहरूले होइन। रिसाउँदै भए तापनि रुँदै भए तापनि यतिको काम गर्छ मेरो बहिनी हो, होइन बहिनी? बहिनीले काम गर्छ, म चाहिँ हतपत धुँदिनँ भनेको कुरा हो। कोही बेला चाहिँ यस्तो बेसी धुनुपर्छ हो।
भोलि पछि लु है बुहारीहरू कस्तो आउँछ, छोरोले त एउटा भाँडा पनि धुँदैन।
छोरो काम मात्रै गर्छ गाइस, बाहिर धेरै काम गर्दैन, अरू काम गर्छ नि त होइन।
मामाले भानी
र केस सबैले यतिकै पाल्ने भन्दैछ है, मेबी अब काट्नुपर्छ होला छिटै है। कहिले काहीँ त काट्नु जस्तो लाग्छ फेरि।
मामाले कति लामो पालेको केस, जेठो मामाले भानी त्यति पालेर केस, त्यो केस पालेपछि हुँदैन त।
कसले माउले भन्नुभएको यति चाहिँ काटिदियो भनेको भाइको बिहामा त
किन काट्नु बरु डल्लै काट्नु
किन काट्नु, डल्लै काट्नु अरे।
होइन, डल्लै काट्नु बरु हुन्छ राम्रो।